नमस्कार, म कुमार बहादुर अधिकारी, गङ्गाजमुना गाउँपालिका वडा नम्बर 5 को वडा अध्यक्ष तथा गङ्गाजमुना गाउँपालिकाको प्रवक्ता। हामी अहिले यो गङ्गाजमुना माई परिसरमा छौँ। अब तपाईँहरूले सोध्नुभयो जस्तै यसको किंवदन्ती चाहिँ दुईवटा छोरीहरू चाहिँ गोठालो आउँदाखेरि यहाँ हराइसकेपछि अनि खोजी गर्दै जाँदा चाहिँ दुईजना छोरीहरूले चाहिँ पछि त्यो आवाजको रूपमा चाहिँ हामी हराएका छैनौँ, हामी गङ्गा र जमुना हौँ, हामी चाहिँ यहीँ रहन्छौँ, यहीँ बस्न दिनुहोस् हामीलाई भनेर चाहिँ उहाँहरूले भन्नुभएको र पछि चाहिँ त्यही झरनाको नामबाटै दुईवटा झरना झर्छ यहाँ, त्यो झरनालाई नै गङ्गा र जमुनाको प्रतीकको रूपमा चाहिँ लिने प्रचलन छ। मुख्य किंवदन्ती चाहिँ यही हो। यहाँ कसै कसैले मनपाङ ऋषिले आएर चाहिँ तपस्या पनि गरेको र त्यही तपस्या अन्तर्गत यहीँबाट बग्ने चाहिँ हाम्रो दाहिनाबाट बग्ने एउटा खोला छ, त्यसको नाम चाहिँ मनपाङ हो भनेर पनि भनिन्छ। अनि अर्को भनेको चाहिँ यो गणेश पर्वत हो। गणेश पर्वत श्रृङ्खला मार्फत नै यो गणेश हिमाल र त्यसको समीपमा त्यही गणेश पर्वतलाई पनि गङ्गा र जमुना भनिएको भन्ने चलन छ। त्यसकै समीपमा रहेको तपाईँको मानसरोवर र माउन्ट कैलाशलाई पनि योसँग जोडिएको भनेर चाहिँ जोड्ने चलन छ। र फेरि भारतमा बग्ने गङ्गा र जमुना जुन दुईवटा नदी छन्, ठुला नदी, त्यो नदीको नाम पनि यहीसँग जोडिएको छ। यहीँबाट बगेर जाने हाम्रा मनपाङ अनि त्यसपछि बुढी गण्डकी अनि नारायणी हुँदै यो चाहिँ गङ्गामा गएर मिस्ने भएको हुनाले यो पनि यसको नाम चाहिँ गङ्गा र जमुना भनिएको छ भनेर भन्ने चलन छ। र यसको पूर्वाधारको हिसाबले पछिल्लो पटक नै हामी सरकारमा आइसकेपछि नै धन्य 4.5 करोडको लगानी गरेर यहाँ मन्दिर, गुम्बा अनि त्यसपछि अन्य भौतिक संरचनाहरू, सानो पार्क अनि त्यसपछि यहाँ होटल, त्यसपछि सभा हल, गेस्ट हाउस लगायतका संरचनाहरू बनिसकेको छ। तैपनि यसका अन्य संरचनाहरू पनि अझै बन्न बाँकी छ। त्यस निम्ति म गङ्गाजमुना गाउँपालिकाको प्रवक्ताको हैसियतले सङ्घीय सरकार, पर्यटन मन्त्रालय, त्यस्तै बागमती प्रदेश सरकार र बागमती प्रदेश पर्यटन मन्त्रालय र पालिकाले पनि यसमा चाहिँ थप लगानी गर्न आवश्यक छ र त्यसको निम्ति यहाँ अझै पूर्वाधारहरूको कमी छ, बाटोहरू चाहिँ राम्रो हुन सकिरहेको छैन, अझै पिच बाटोको कमी छ। यो सबै लगायतका भौतिक संरचना बन्यो भने यो एउटा देशकै नमुना पर्यटकीय गन्तव्य बन्न सक्ने कुरामा दुई मत हुनै सक्दैन। किनभने हामीले खोजिरहेछौँ, हामीलाई अहिले रोजगारीको आवश्यकता छ र अब छ सबै जनताहरूलाई। हामीले पूर्वाधारहरू तयार गरिदियौँ भने चाहिँ धेरैजना जनताहरू चाहिँ आफै स्वरोजगार हुन सक्ने सम्भावना छ। त्यो एउटा मुख्य भनेकै पर्यटन हो, मुख्य व्यवसाय, जहाँ चाहिँ हजारौँ मान्छे, दसौँ हजार मान्छेहरू चाहिँ पर्यटन व्यवसायमा लागेर अथवा त्यसबाट चाहिँ आय आर्जन गरेर आफूलाई चाहिँ स्वरोजगार बनाउन सक्ने सम्भावना छ। हामीले एउटा उद्योग धन्दा खोलेर विविध जागिर दिनुभन्दा नै बढी नै हामी स्थानीय चिजहरू प्रयोग गरेर स्थानीयसँगै भएका सबै चिजहरू प्रयोग गर्ने भयो भने उहाँहरू स्वरोजगार हुनुभयो भने त्यो देशको निम्ति चाहिँ सबभन्दा ठुलो कुरा हुन्छ भन्ने मलाई लाग्छ। त्यही भएर हामी सबैले जति जलविद्युतमा नेपालको सम्भावना छ भने अर्को सबभन्दा ठुलो सम्भावना बोकेको जुन पर्यटन हो, त्यसमा पनि आन्तरिक पर्यटन बढावाको निम्ति धार्मिक पर्यटनको गन्तव्यहरू हामीलाई आवश्यक छ। त्यो धार्मिक पर्यटनको गन्तव्यको रूपमा यो गङ्गाजमुना माई परिसर यो प्रकृतिको अनुपम उपहारको रूपमा हाम्रो सामु छ। यसलाई भौतिक रूपमा विकास गर्न सक्यो भने यहाँ धेरै पर्यटनहरू भित्राउन सक्नुहुन्छ। त्यसरी यो प्राकृतिक रूपमा असाध्य भएको हुनाले बाह्य पर्यटनको पनि चाहिँ सम्भावना छ। विशेष गरी चाहिँ यो पहाडी दृश्यहरू अनि त्यसपछि पर्वतीय दृश्यहरू अनि त्यसपछि यहाँ चाहिने चराचुरुङ्गी अनि जङ्गल, भिर, पहाड, खोल्साहरू र पर्यटनका विभिन्न विविध आयामहरूलाई जस्तो यहाँ क्यानोनिङ गर्न सकिन्छ, त्यसपछि यहाँ चाहिँ तपाईँको हाइकिङ गर्न सकिन्छ अनि ट्रेकिङ गर्न सकिन्छ, अन्य क्यानोनिङको पनि सम्भावना छ यसको आसपास होइन, लगायतका कुराहरूमा चाहिँ विविध जुन आयाम छ त्यसका त्यो आयामहरूसँग जोड्न सक्ने भएको हुनाले यो क्षेत्र चाहिँ असाध्यै महत्त्वपूर्ण छ भन्ने हामीलाई लाग्छ। त्यही अनुसार चाहिँ सबैले सहयोग गरिदिनु हुन्छ भन्ने चाहिँ हामीले आशा गरेका छौँ। हस्, धन्यवाद।